I think last 6 months was heavily invested in ourself because of green lining. यदि यो भिडियोहरू, हाम्रो भिडियोहरू तपाईँले हेरिरहनु भएको छ भने I hope तपाईँहरूलाई नि केही न केही लेभलमा हेल्प गरे होला। तर आज चाहिँ it's not about you, it's about us र हामीले के के गऱ्यौँ र हामीले के के चेन्ज लिएर आयौँ र त्यो चेन्जेसले हामीलाई कसरी हेल्प भयो भन्ने कुराहरू तपाईँलाई सेयर गर्नु मन लागेको भएर आज हामी कुछ बसिरहेको। सो भिडियो अन्तिमसम्म हेर्नुहोस्। फर्स्ट ट्रेड दाइलाई तपाईँको स्टोरी सुनाउँ, होइन? I would like to know कि तपाईँको फर्स्ट चेन्ज तपाईँले इम्प्लिमेन्ट चाहिँ के गर्नुभयो?
सो फर्स्ट चेन्ज चाहिँ मेरो माइन्डसेटकै चेन्ज हो। We spoke about fixer mindset on one of our episodes, अनि हेभिली एकदमै पर्सनलाइज एपिसोड थियो, because I've had fixer mindset myself. अनि त्यसको कारणले गर्दाखेरि म एउटा रङ ठाउँमा थिएँ भनौँ न इमोसनली। अनि so I realize that I needed to make that change. So fixer mindset was the mindset that I change in 2025. Completely change नभनौँ, I think still a work in process.
त्यो बारेमा अवेर चाहिँ भयो, जस यस्तो थियो रहेछ and we are constantly trying to change, like त्यो बाटोमा जाने बित्तिकै होइन, त्यो रङ बाटोमा हिँडिरहेको छु म, I have to change my path र एउटा सिफ्ट लिन चाहिँ सक्ने एउटा स्टेटमा पुगिरहेछ।
I'm becoming the same person again भने जस्तो भने क्या अहिले चाहिँ, किनभने अभियसली फिक्सर माइन्डसेट भन्ने बित्तिकै एउटा it comes from the place of love. अनि you want to get involve in आफ्नो मनपर्ने मान्छेहरूको लाइफमा, उनीहरूको सिचुएसनहरूमा, केही सर्कमस्टान्सेसहरूमा आफूले टाङ लडाउने ओर इन्भल्भ हुन खोज्ने बानी हो नि त यो, होइन? अनि त्यसले गर्दा all it was happening was केही चेन्ज त्यो मान्छेमा भएको छैन, खालि आफू मात्र एक्जस्टेड भइरहेको थियो। So it was just waste of time. So त्यो अवेरनेसको कारणले गर्दाखेरि मैले आफूमा भएको फिक्सर माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ भनेर रियलाइजेसन भयो। तर कस्तो भने यो एउटा इनेट आफ्नो एउटा कोरमै भएको कुरा भयो नि त। जस्तै हामीले एउटा हाम्रो हेबिट भने जस्तै एउटा हाम्रो के भन्छ, कस्तो त्यो वर्डै मैले बिर्सेँ कि।
अब मेबी लाइक यो पनि तपाईँलाई यस्तै भयो होला क्या दाइ, मेबी अब the way you grew up, होइन? जस्तो अब बच्चा हुँदाखेरिदेखि नै जुन चिज गरिराख्नु पर्ने कुरा थियो, अब त्यही चिज नै ठुलो हुँदासम्म पनि
मोस्ट हेबिट्सहरू नै त्यस्तै हो।
अब कति कुराहरू अब यो किन यस्तो बानी भयो भन्ने कुरा, जस्तो like we talk about narcissism, एकदम यङ हुँदाखेरि नै, एकदम सानो हुँदाखेरि नै अब त्यो ब्रेनमा इन्स्टिल भएको कुरा भयो नि त, and that's how our brain is wired, right? So अब ब्रेन रिवायरै गर्नु पनि त गाह्रो हुन्छ।
सो चेन्ज ल्याइसकेको भन्दाखेरि पनि अब स्टिल कहिले कहिले कुनै कुनै सर्कमस्टान्सेसमा, सिचुएसनमा फेरि ब्याक टु त्यो फिक्सर माइन्डसेट चाहिँ अटोमेटिकली ब्याक हुने कि। तर अहिलेको फरक, म कसरी फरक छु भन्दाखेरि चाहिँ now I understand that I'm stepping back to my old self, जुनबाट चाहिँ निस्किन मलाई कति गाह्रो भएको थियो। So I make that informed decision अहिले चाहिँ not to get involve, asking that question, do I need to नगरेर रेस्पोन्ड मात्र गर्ने ओर चुपै लगाएर बस्दिने।
react नगरेर How has that help?
So much, specially रिलेसनसिपमा, बुढीसँगै भनौँ, कतिवटा कुराहरूमा आफूलाई भन्ने बित्तिकै त्यहाँ एउटा रियाक्सन भेट्छ नि त ऊबाट पनि। So I am avoiding so many of that right now कि। अनि पिसफुल भएको छ नि त लाइफ पनि। So I think that's a benefit.
I think अब मेरो एउटा माइन्डसेटमा पनि चेन्ज आएको चाहिँ it relates fixer mindset or त्यस्तै नभने पनि लाइक वरिपरि सेम स्पेक्ट्रममा भनौँ न। लाइक म चाहिँ कस्तो थियो मान्छे भन्दाखेरि चाहिँ I would just be giving advice to people, like होइन, अब maybe I was a narcissist, I don't know.
We all are,
होइन? अब त्यसलाई अब मेबी अब सर्टेन डिग्रीमा नार्सिसिजमै भनौँ, होइन? Because like मान्छेलाई अब त्यो सुन्ने मान्छेलाई चाहिँ कस्तो होइन भने जे पनि थाहा छ, जे पनि सिकाएर हुन्छ भन्ने नि सोच्छ होला मान्छेले, I don't know, पहिला पहिला, होइन? Because I would be giving advice, of course तपाईँले भने जस्तै it was coming from a point of love, because अब थाहा नै नभएको कुराहरू त म ओभर जान्ने भएर थाहा यस्तो गर उस्तो गर त भन्दैन, तर like if somebody is going through something र त्यो कुरा मेरो अगाडि आयो भने ए अँ यस्तो गऱ्यो भने चाहिँ हेल्प हुन्छ भनेर I would immediately say, regardless of that person wants to hear it or not, हुन्छ नि। अनि यस्तो गर यस्तो गर भनेर मैले भनिरहेको थिएँ कि मान्छेलाई हुन्छ नि, यस्तो चेन्जहरू ल्याऊ, लाइक एक्सर्साइजै गर भनेर मैले कति मान्छेलाई भनेँ क्या हुन्छ नि, like because I do it, right? अनि I know the benefits. अब राम्रो हुन्छ गऱ्यो भने त होइन, कमसेकम जिम त गरेँ यार भने जस्तो हुने नि त। जिम गऱ्यो भने ठिक हुन्छ। अब उसलाई क्या प्रब्लम भइरहेछ होइन, I know gym गऱ्यो भने ठिक हुन्छ bro, it will obviously get better. Remove पुरै त अब त्यो प्रब्लम पुरै सल्भ भएर त जाँदैन होइन, तर कुनै पनि प्रब्लम भइरहेको छ भनेदेखि प्रब्लम किन छ भन्दाखेरि you have not been able to find the solution. र एक्सर्साइज गऱ्यो भने obviously it helps with the clarity and etcetera etcetera, right? And then help हुन्छ नि त भन्ने कुरा चाहिँ मेरो लजिक हुन्थ्यो मान्छेहरूलाई होइन।
हुन्छ। अँ
अनि एट सम पोइन्ट म यस्तोसम्म नै भयो होला कि like I was like preaching going to the gym भने जस्तो नि भयो क्या मान्छेलाई।
uh uh अँ अँ
जस्तै थियो अब त्यस्तो गरिरहेको थियो रहेछ। सो वान ह्याबिट मैले चेन्ज ल्याएको भनेको चाहिँ त्यही हो, like I'm not giving free advice to anyone unless somebody is asking me for it or somebody is at a point जब कि मलाई फिल हुन्छ कि I have to भन्ने कुरा नपुगेसम्म चाहिँ I would not be, I just keep my mouth shut. And
तिमीलाई त्यो रियलाइजेसन चाहिँ कहिले भएको थियो? त्यो ट्रिगर चाहिँ कहिले भएको थियो, like fucking maybe I am just giving advice to every Tom, Dick and Harry हुन्छ नि, every opportunity I get, maybe I need to stop भन्ने खालको त्यो कहिले भयो त्यो चाहिँ?
because त्यही भनेको नै के भन्छ, like I would be giving advice but nobody was actually like हुन्छ नि taking it seriously.
Uh
They are not going to change anyway.
फोकटमा बोलिरहेको मात्र जस्तो भइरहेछ होइन?
अनि अब अनि कस्तो पनि हुने रहेछ भनेदेखि चाहिँ अनि त्यो एडभाइस दिइसकेपछि like kind of emotionally invested पनि भयो नि त त्यो कुरामा।
भयो, एक्ज्याक्टली।
अनि I was just drained for no reason. मेरो एनर्जी अब उनीहरूको बारेमा सोचेर बसेर होइन, के गर्यो होला गरेन होला, गरे भए राम्रो हुन्थ्यो भन्ने सोच्यो, अब यस्तो के कुरा भयो अनि त्यही कुरा सोच्यो होइन।
अँ
लाइक अब चाहिँ लाइक त्यो रेल्मबाट नै निस्किने प्र्याक्टिस गरिरहेको छु क्या मैले भन्ने खोजेको। अब काइन्ड अफ सुन्दाखेरि चाहिँ भाडमै जा भने जस्तो नै हुन्छ क्या, फक देम भने जस्तो क्या।
अँ, हो नि।
So that was one change, and I hope this is going to help me to focus on myself rather than focusing on the outside and other people भन्ने चाहिँ मेरो रियलाइजेसन हो। अब यो भएको चाहिँ त्यही हो दाइ।
सेम, प्रिटी मच उस्तै उस्तै सिचुएसन भयो हाम्रो, किनभने फिक्स माइन्डसेटकै पनि पार्टहरूमा अब जस्तै लाइक कसरी फिक्स माइन्डसेटबाट बाहिर निस्किने त भन्दाखेरि एउटा सिचुएसनमा जम्प नगरिहाल्ने, मान्छेलाई एडभाइस फोकटमा नदिने अनलेस they ask भनेर हामीले यो कुराहरू पनि गरेको थियौँ नि त। So I think inter related कुरा नै भयो। अनि सो हामी बोथ नै त्यस्तो फिलिङबाट गएको रहेछ नि त, हामीलाई बोथ हामी दुवैजना नै अँ
हाम्रो त डिएनएमै छ होला क्या, because of course अब हामी ब्लड रिलेटेड पनि भयो नि त।
अँ अँ
because कति कुराहरू त लाइक जेनेटिकली पनि त पास डाउन भइरहेको हुन्छ नि त। लाइक अब डिएनएमै छ भनेर भनेको कारण पनि साँच्चीकै नै हुँदैछ क्या।
हो हो,
It's not like just words of mouth होइन, भन्नुलाई मात्रै भनेको कुरा पनि होइन रहेछ।
भन्नुलाई मात्र।
किनकि अब like even fear genetically pass down हुन्छ अरे। कोही मान्छेलाई एकदम डर लाग्छ भने I would say होइन, अब हाम्रो रियल लाइफ इक्जाम्पलमा हेर्ने हो भने अहिले मेरो छोरा अब एकदम डराउँछ क्या, अब अँध्यारो यस्तो यस्तोदेखि होइन। अब उसको मम्मी पनि डराउँछ एकदम, आमा पनि डराउँछ,
हो नि, भूत फिल्मै हेर्दैन हो।
उसको हजुरआमा पनि डराउँछ होइन। सो I think मैले चाहिँ सोचेको I think त्यो पनि पास डाउन भएको होला कि जेनेटिकली पनि, राइट। अब कति कुराहरूमा मलाई पनि त डर लाग्थ्यो, जस्तो मलाई बच्चामा हुँदाखेरि अब यस्तो ठुल्ठुलो रोटेपिङहरू, अब रोलर कोस्टर यस्तो यस्तो चिजहरू खेल्न एकदम डर लाग्ने नि त होइन।
मलाई हाइटको।
त्यस्तो त्यस्तो कुराहरू पास डाउन पनि भयो होला। अब त्यो कसरी मलाई फिल थाहा भएको भन्दाखेरि चाहिँ एउटा रिसर्च भएको रहेछ कि। सो अब युजली अब ह्युमन एक्सपेरिमेन्ट, यो जति पनि साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्छ युजली चाहिँ त्यो एक्सपेरिमेन्टको पात्र त मुसा हुने रहेछ नि त है, मुसा, I don't know why.
मुसै हुन्छ।
तर अब अब मुसालाई जे जे हुन्छ नि मान्छेले, त्यो साइन्टिस्टहरूले अब मान्छेलाई पनि त्यही हुन्छ भन्ने टाइपको नै कुरा हुँदैछ नि त होइन। सो के गरेको थियो अरे भनेदेखि चाहिँ एउटा मुसालाई एक्सपेरिमेन्टमा चाहिँ चेरी ब्लसमको स्मेल हुन्छ नि, त्यो स्मेल सुँघ्न दिने रे। So the mouse would come अनि यसरी चेरी ब्लसम सुँघ्ने बित्तिकै त्यसलाई स्वाट हान्ने रे क्या, र पिट्ने क्या त्यसलाई अब केले होइन, लाइक लट्ठी सट्ठीले, जस दुख्ने नि त त्यसलाई, अनि डर लाग्ने भयो त्यसलाई। अनि चार पाँचचोटि कतिचोटि गऱ्यो अनि त्यो आयो नि त्यो अब अरू अरू सुँघेछ केही पनि भएन, तर चेरी ब्लसम सुँघ्ने बित्तिकै पिट्ने भयो।
सुनेर पिटाइ खायो।
अनि त्यसपछि चेरी ब्लसमै सुँघ्न नजाने क्या, अब त्यो टाढाबाट नै त्यो चेरी ब्लसमको बास्ना आउने बित्तिकै त्यो मुसा डराउने रे होइन।
फियर।
त्यो एउटा कुरा भयो। त्यसपछि त्यो मुसाको बच्चा भयो, त्यो बच्चाले जिन्दगीमा कहिले पिटाइ नै खाएको छैन, तर पनि चेरी ब्लसमको स्मेल आउने बित्तिकै त्यो बच्चा डराउने रे क्या।
अँ डराउने वा।
त्यो मुसाको बच्चा ठुलो भयो, त्यो मुसाको बच्चाले पनि बच्चा पायो, त्यो मुसाको बच्चाको बच्चाले पनि चेरी ब्लसम सुँघ्यो भने डराउने कि।
So pass down generations and generation
Pass down, generations and generations pass down हुन्छ कि, इभन फियर
है। फेसिनेटिङ। यो चाहिँ मलाई त्यति डिटेलमा चाहिँ थाहा थिएन, यस्तो यसरी पास अन हुन्छ भनेर चाहिँ।
हुँदो रहेछ क्या।
Something to think about.
Like addiction पनि पास डाउन हुन्छ अरे। सो लाइक हामी हाइली अडिक्टिभ के अडिक्टिभ छौँ होइन, किनकि अब ह्युमन नेचरै पनि हो अरे अब एडिक्टिभ हुने त।
अँ
अनि एडिक्सन पनि पास डाउन हुन्छ अरे। So if my father was a addict, high chances मैले सेल्फ कन्ट्रोल राखिनँ भने I would end up an addict as well.
अँ
Addict भन्ने बित्तिकै it doesn't have to be drugs,
Any kind of addiction.
it could be work. Even work is addictive. कोही मान्छेहरू वर्क एडिक्टै हुन्छ नि, वर्कहोलिक हुन्छ नि।
सो प्रि कन्सेप्सनको एडिक्सनले आफ्टर कन्सेप्सनको त्यो बेबीमा त्यो ट्रेटहरू आउने भयो, डिएनएमै पास हुनुको लागि त होइन?
कन्सेप्सनसँग मतलबै भएन क्या दाइ, तपाईँको डिएनएमै छ क्या। अब तपाईँ you just pass down once you have a baby, अब अफकोर्स तपाईँको सबै जिन्सहरू जाने भयो, जेनेटिकली जाने भयो होइन।
अँ
He basically has your genes होइन।
सो हजुरबाउ एडिक्ट थियो, बाउले केही नखाने अरे होइन, अनि बाउको बच्चा भयो भने कस्तो हुन्छ?
अब त्यस्तो डिटेलमा चाहिँ थाहा भएन, तर there is chance
अँ भनेपछि होइन, मैले भन्नु खोजेको जस्तो लाइक बाउले खाएकै छैन नि त, किन तर यो त जिनबाट जाने भयो नि त।
होइन कि। It is not about drugs भने, it is not about drugs, just addiction के।
त्यो हजुरबाउकोबाट पनि जान सक्ने भयो नि त बच्चामा त। रोगहरू पनि त्यस्तै हुन्छ, कहिले कहिले एउटा जेनेरेसन स्किप हुन्छ भने जस्तै कि।
ए अँ, तपाईँले बल्ल बुझ्नु त्यही त।
ड्याम होइन, वाट भइदिएर त।
सो अब लेट्स चाहिँ इमेजिन, अब it could be मेरो भाइको इक्जाम्पल थियो। एडिक्सन भन्ने बित्तिकै त्यही भएर ड्रग्सको मात्रै कुरा गरेर भन्नु खोजेन कि, he is a music addict भनौँ, एकदम म्युजिक मनपर्ने भयो, म्युजिक बिना बाँच्नै सक्दैन भन्ने टाइपको मान्छे भयो नि त। हाम्रो हिस्ट्री हेर्ने भने हाम्रो हजुरबा त्यस्तो थियो, अनि कम मात्रामा होला तर मेरो ड्याडीमा पनि त्यही थियो
अँ ड्याडीले पनि बजाउनुहुन्छ गिटारहरू।
होइन। गिटारै नबजाए पनि लाइक गीत गाउने म्युजिक भनेर त पहिल्यैदेखि हो नि त। अनि त्यो इन अ वे हामी त्यही इन्भाइरोमेन्टमा हुर्किया पनि हो नि त।
हो हो
अब त्यो पुरानो थोत्रो स्पिकर त्यो क्यासेट हाल्नेमा रेकर्ड गरेर ड्याडीले गीत गाएर हाल्थ्यो त्यति बेला नै, लाइक when we were like होइन 9-10 वर्ष हुँदाखेरिदेखि नै।
हो अँ kids हो, धेरै सानो।
अब अनुजले त झन् अझै बच्चादेखिको देखेको कुरा भयो नि त। त्यसलाई सजिलै एडिक्ट, त्यो कुरामा एडिक्ट हुन गाह्रो के अरे इजी भयो क्या झन् एडिक्ट हुनको लागि त्यो कुराहरूमा।
हो नि,
त्यस्तो पनि हुँदो रहेछ। त्यही भएर यो हामीले बेसिकली भन्नु खोजेको यो सबै कुरा चाहिँ अब हामी यस्तो दुईजना किन भन्दाखेरि I think त्यो जेनेटिकली पास डाउन भएको चिज पनि हुनसक्छ भन्नु चाहिँ त्यसरी नै।
पास डाउन भएको भएर फिक्सर माइन्डसेट पनि त्यसरी। That makes sense.
Because of course मैले जे कुरा भने, तपाईँले जे कुरा भन्यो ओभरअल त्यो यस्तो एउटा पिक्चरमा हेर्ने हो भने it's under that same radar नि त।
हो नि।
Okay, let's jump to the number 2.